नमस्कार, केबीएम खबरमा यहाँलाई हार्दिक स्वागत छ। म हिक्मत नेपाली। सुरु गरौँ स्थानीय प्रसङ्गबाट। अछामको कमलबजार नगरपालिका वडा नम्बर 10 घोडासेनमा निर्माण भएको खानेपानी योजनाको अनुगमन गरिएको छ। आज नगरपालिकाका उपप्रमुख एवं अनुगमन समितिका संयोजक शारदा कुमारी विष्ट कौर नेतृत्वको टोलीले योजनाको अनुगमन गरेको हो। कमलबजार नगरपालिका र ग्रामीण विकास केन्द्र रुडेक नेपालको साझेदारीमा निर्माण सम्पन्न भएको खानेपानी योजनाको अन्तिम भुक्तानी गर्न बाँकी रहेकाले आज अनुगमन गरिएको बताइएको छ। अनुगमन टोलीको प्रतिवेदन पश्चात रकम भुक्तानी गरिने नगरपालिकाले जनाएको छ। गेरुपानी खानेपानी योजना घोडासेन र जुकाने रिप्लागाड खानेपानी योजनाको संयुक्त अनुगमन गर्दै नगर उपप्रमुख कौरले नागरिकको सहजताका लागि निर्माण भएको खानेपानी योजनाको दिगोपनाका लागि उपभोक्ता आफै जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। योजनाको सरसफाइदेखि संरक्षणसम्म उपभोक्ता जिम्मेवार बन्नुपर्ने बताउँदै उहाँले योजनाको संरक्षणमा ध्यान दिन सुझाव दिनुभयो। योजनाको काम निकै प्रभावकारी बनेको भन्दै कौरले सही तरिकाले यसको उपयोग गर्न उपभोक्तालाई आग्रह समेत गर्नुभयो। अनुगमन पश्चात संयुक्त प्रतिक्रिया दिँदै कमलबजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्टले योजनाको काम गुणस्तरीय बनेको भन्दै आगामी दिनहरूमा यसको सही उपयोग हुनुपर्ने बताउनुभयो। यसका लागि उपभोक्ता आफै जिम्मेवार बन्नुपर्ने बताउँदै उहाँले आफूले प्रयोग गर्ने सम्पदाको संरक्षण गर्नु सम्बन्धित उपभोक्ताको दायित्व रहेको बताउनुभयो। उपभोक्ताले आफ्नो जिम्मेवारीबाट पन्छिन नहुने भन्दै खानेपानीको योजनाको भौतिक संरचनाको संरक्षणमा ध्यान दिन उपभोक्तालाई सुझाव पनि दिनुभएको छ। त्यस्तै अनुगमन टोलीमा नगर उपप्रमुख शारदा कुमारी विष्ट, निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्ट, वडा नम्बर 10 का वडा सदस्य हस्तबहादुर विष्ट, नगरपालिका योजना शाखा प्रमुख वीरेन्द्र तिमिल्सेना, रुडेक नेपालका प्राविधिक उजिर सिंह नेपाली, पत्रकार, उपभोक्ता समितिका पदाधिकारी, स्थानीय लगायतको सहभागिता रहेको थियो। अछामको गैंटाडमा मृत भेटिएका नेपाली काङ्ग्रेसका युवा नेता रेशम तिमिल्सेनाको हत्याका मुख्य आरोपित विवेक शाहीलाई अछाम जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। जिल्ला न्यायाधीश पीताम्बर शर्माको इजलासले आज उक्त फैसला गरेको हो। गत वर्षको कार्तिक 2 गते गैंटाडबाट बेपत्ता भएको भनिएका तिमिल्सेनाको शव 14 दिनपछि मध्य पहाडी लोकमार्ग अन्तर्गत कमलबजार नगरपालिका 6 गैंटाड बजार नजिकै बाँसको झारीमा भेटिएको थियो। अछामको कमलबजार नगरपालिका वडा नम्बर 5 कुइकाका 34 वर्षीय रेशमराज तिमिल्सेना त्यस क्षेत्रका युवा अगुवाका साथै नेपाली काङ्ग्रेसका पूर्व क्षेत्रीय कार्यसमिति समेत रहेका थिए। सामाजिक क्षेत्रमा सक्रिय रहेका तिमिल्सेना मृत भेटिएसँगै रेशमको हत्याको अनुसन्धानको माग गर्दै जिल्ला सदरमुकाम मंगलसेन, मध्य पहाडी लोकमार्ग, पूर्वी क्षेत्रको व्यापारिक केन्द्रहरूमा चक्काजाम र आन्दोलन समेत गरिएको थियो। ब्लड क्यान्सरबाट पीडित अछामको कमलबजार नगरपालिका वडा नम्बर 5 कुइकाकी 13 वर्षीय बालिका स्मृति तिमिल्सेनाको उपचारमा आर्थिक अभाव हुँदा उपचारमा समस्या सिर्जना भएको छ। विगत 2 महिनादेखि काठमाडौँको कान्ति बाल अस्पतालमा उपचारार्थ तिमिल्सेनाको उपचारमा ठूलो धनराशि आवश्यक हुने चिकित्सकले बताएपछि उनको उपचारमा समस्या सिर्जना भएको हो। जननमुना माध्यमिक विद्यालय सुर्खेतमा कक्षा 9 मा अध्ययनरत गरिरहेकी बालिका तिमिल्सेनाले 2 वर्ष अघि भारतमा गाडी दुर्घटनामा बुवालाई गुमाएकी थिइन्। घरबार सञ्चालन गर्ने अभिभावक समेत गुमाएपछि समस्यामा परेको तिमिल्सेनाको परिवार अहिले झन पीडामा परेको छ। घरकी एक्ली छोरी रहेकी तिमिल्सेना ठूलो रोगबाट ग्रसित भएपछि परिवारलाई झन वज्रपात भएको छ। घरकी एक्ली सहारा यो अवस्थामा पुगेपछि आफूलाई पीडामाथि पीडा भएको उनकी आमा जमुना तिमिल्सेनाले बताइन्। अस्पतालले जानकारी दिएअनुसार बालिका तिमिल्सेनाको उपचारका लागि करिब 30 देखि 50 लाखसम्म आर्थिक खर्च हुनेछ। घरको कमजोर आर्थिक अवस्थाले धान्न नसक्ने अवस्था आएपछि पीडित तिमिल्सेनाको थप उपचारका लागि परिवारले सबै समस्या सहयोगका लागि अपिल गरेका छन्। अछाममा बन्दुकसहित एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार चौरपाटी गाउँपालिका वडा नम्बर 6 बाट बन्दुकसहित एकजना पक्राउ परेका हुन्। उनको परिचय भने प्रहरीले सार्वजनिक गरेको छैन। भरुवा बन्दुकका लागि ल्याएको अवस्थामा उनलाई नियन्त्रणमा लिएको हो। सिउडी प्रहरी चौकी अछामले नियन्त्रणमा लिएका उनलाई हात हतियार मुद्दामा अनुसन्धान थपिएको अछाम प्रहरीले बताएको छ। बाजुरामा मंगलबार दिउँसो 2:43 5.9 म्याग्निच्युडको भूकम्प जाँदा हालसम्म 42 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। भूकम्पबाट 3 पालिकाका 3 परिवार विस्थापित भएका हुन्। भूकम्पले हिमाली गाउँपालिकाका 12, गौमूल गाउँपालिकाका 15 र बडीमालिका नगरपालिकाका 15 परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक प्रेक्षक सूर्यबहादुर थापाले जानकारी दिनुभएको छ। बडीमालिकाका 12, हिमालीका 4 र गौमूलका 14 परिवार आफन्तकोमा बसेका छन्। भूकम्पले चर्किएका र बस्ने अवस्था नभएकाले 5 परिवार त्रिपालको सहारामा बसेका छन्। भूकम्पपछि त्रिपालको सहारामा बडीमालिकाका 1, गौमूलका 1, हिमालीका 3 परिवार रात काट्न बाध्य भएका छन्। बडीमालिकाको एक परिवार मन्दिरमा बास बस्न थालेको बताइएको छ। भूकम्पका कारण झन्डै 400 घरमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले मङ्गलबार सङ्कलन गरेको क्षतिको विवरण।
प्रहरीले सङ्कलन गरेको क्षतिको विवरण अनुसार सबैभन्दा बढी बडीमालिका नगरपालिकामा क्षति भएको छ। भूकम्पले कालीकोटमा रुखबाट खसेर एकको मृत्यु भएको छ। जिल्लाको सानी त्रिवेणी गाउँपालिका 8 डाडुके बस्ने 24 वर्षीय छप्पे सहकारीको घरको नजिकैको रुखबाट खसेर मृत्यु भएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार सहकारीको जङ्गलमा बाख्रालाई घाँस काट्न जाने क्रममा रुखबाट खसेर मृत्यु भएको हो। प्रहरीले मृतक सहकारी सानी त्रिवेणी गाउँपालिकामा स्वास्थ्य कार्यालयमा कार्यरत रहेको पनि बताएको छ। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सांसद बन्न अयोग्य रहेको फैसला गरेको छ। नेपाली नागरिकता लिने प्रक्रिया नै पूरा नगरेको भन्दै सर्वोच्चको फैसला परेपछि उनको उपप्रधान तथा गृहमन्त्री पद पनि खारेज भएको छ। गैर सांसद पनि मन्त्री हुन पाउने भए पनि लामिछानेले नागरिकता नै नरहेको ठहर भएपछि मन्त्री पद स्वतः खारेज हुने भएको सर्वोच्चको फैसलामा भनिएको छ। लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा र सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। आदेशमा भनिएको छ, निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी हुन पाउने अवस्था नरहेकोमा उम्मेदवारी भई निर्वाचन समेत भएको देखिँदा निज प्रत्यक्ष निज रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचन घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर गरिएको छ। सर्वोच्चको फैसलाको संक्षिप्त पाठ यस्तो रहेको छ। नियम विपरीत निर्णयार्थ पेश हुन आएको प्रस्तुत रिट निवेदनको सन्दर्भमा मिति 2079 10/11 गते र आज समेत सुनवाई गरियो। छलफलका सन्दर्भमा उपस्थित निवेदक अधिवक्ता श्री रविराज बसौला, निवेदक तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सुरेन्द्र भण्डारी, श्री अमिता लक्ष्मी श्रेष्ठ तथा विद्वान अधिवक्ताहरू श्री रमन कुमार कर्ण, श्री अमृत खरेल, श्री निकिता ढुङ्गाना, श्री कीर्तिनाथ शर्मा र श्री सन्तोष भण्डारीले गर्नुभएको बहस जिकिर सुनियो। प्रत्यक्षार्थी सरकारी निकायहरूको तर्फबाट उपस्थित विद्वान सह न्यायाधिवक्ता श्री सञ्जीवराज रेग्मी तथा प्रत्यक्षी रवि लामिछानेको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सुशील कुमार पन्त, श्री सुशील कुमार पोखरेल, श्री नरेन्द्र प्रसाद गौतम तथा विद्वान अधिवक्ताहरू श्री आशिक अधिकारी, श्री सुदिज्ञ पन्त र यज्ञमणि नेउपाने, श्री सुरेश कुमार पोखरेलले गर्नुभएको बहस जिकिर समेत सुनियो। साथै दुवै पक्षका तर्फबाट पेश हुन आएका बहस नोटहरूको समेत अध्ययन गरियो।